होला नि 200-300 जना त।
जिन्दगी गोरेटोमा अब हामी नेपाल र भारतको सिमानामा आइपुगेका छौँ। हामी आज, हामी होइन, म पहिलोपटक विदेशी भूमिमा टेक्दैछु आज, त्यो इन्डिया। हामी अहिले देख्न सक्छौँ यो भाग इन्डियाको हो भने अनि परपट्टिको भाग चाहिँ नेपालको हो। ल बिहारमा रेल गुड्यो, रेल आइरहेछ, हामी देख्न सक्छौँ। ओहो ल कराएको अगाडि चाहिँ खाली खाली डब्बा हुँदो रहेछ, सायद पछाडि मान्छे होला। त खेलाउन रेल जस्तो भनौँ न छैन, मान्छे एकजना छैन, खालि रेल हुइँ हुइँ गुडाइरहेको रहेछ। ल यो चाहिँ हामी अहिले बिहारमा छौँ, देख्न सक्नुहुन्छ दुईतिरबाट माथिबाट पुल हालेको छ भने तलबाट रेल गुडिरहेको छ, हामी देख्न सक्छौँ। देख्न सक्छौँ हरियो पानी, देख्दा हरियो देखिया होला तर यो सबै कालो हो, फोहोर हो। ओहो एकदमै फोहोर पानी आउँदो रहेछ, तर रेल चाहिँ पुरै खाली छ। रेलमा मान्छे हिँड्दैन। रेल पास भइसकेपछि मान्छेहरू यसरी आवजात गर्ने रहेछ है। सर बिहार हो, बहुत दुर्गन्धी छ बिहार। लाइफमा फर्स्ट टाइम विदेशी भूमिमा टेकियो। यो चाहिँ इन्डिया रहेको छ है। अनि यहाँ अगाडि चाहिँ रेल स्टेसन रहेको छ भने यो चाहिँ अब यहाँ माथि मोतिहारी 52 किलोमिटर के के लेखाएको छ। अब यो धेरै नपढौँ अहिले मात्रै ठ्याक्कै हजुरको इन्डिया आइपुगेँ। ल यो मोबाइलमा नेटवर्क नलाग्दो रहेछ, कोही साथी अगाडि गयो, कोही कोही साथी पछाडि गयो, पछाडिकोमा फोन लाग्दैन, अगाडिकोमा फोन लाग्दैन, बिजोग हुँदो रहेछ। त्यही भएर साथीहरू चाहिँ एकदम आउनुभयो भने रक्सौल अथवा इन्डिया जानु, जहाँ चाहिँ जानुहोस्, तर एकदम कम्युनिकेसन हुनु पऱ्यो, कोअर्डिनेसन हुनु पऱ्यो, सँगै हुनुपर्छ साथीहरू। ए झ्याउ लाग्दो होइन, अब कहाँ पर्खिने के गर्ने, फोन गरेको अहिलेसम्म आउँदैन है। साथीहरू पनि त्यस्तो खाले हुँदो रहेछ। यो चाहिँ म्यासेज दिएको किनभने छले नहिँड्नु होला, हराइसक्यो, कहाँ खोज्ने हेर्नु त यो भिडमा। ए ल नि कहाँ कहाँ, म त बिहारमा छु अहिले, तनाव हुँदो रहेछ। पुगेका छौँ वीरगञ्ज धरहरा, ए सरी घण्टाघर देख्नु भएको छ पछाडि। र टाइम भएको छ ठ्याक्कै 12 बजेर 10 मिनट। ओके, हाम्रो बाइक यहाँ छ, जुनसुकै बेला चोरी हुन्छ, यो त डेन्जर एरिया अरे यहाँ पुलिसले भनेको। अब हामी आइपुगिसकेका छौँ गढीमाई, बारा जिल्लामा अवस्थित यो मकवानपुर गढीमाईमा हामी आइपुगिसकेका छौँ। दर्शन गर्ने भिड भक्तजनहरूको लाइन पनि देख्न सक्छौँ हामी, निकै नै लामो लाइन, बहुत दूर दराज से आया है इधर। नेपाल प्रहरीलाई परिवारले पनि साथ दिएका छन्, काँधमा बसेर सहयोग गरिरहनु भएको छ नि। यता देख्न सक्छौँ हामी व्यापारी परिवार यही उठाउँदै टोक्रोमा हाल्दै अनि त्यही परिवार बेच्दै जान्छ है, सक्नुहुन्छ देख्नुहुन्छ है। के भन्ने प्रहरी पुरै हामीलाई हस्तक्षेप लामो लखारेको छ यार। लौ न दैव, ल ल ल ल ल ल। पञ्चबलीका साथ नेपाल मात्र होइन विश्वकै एकदम प्रसिद्ध मन्दिर गढीमाईमा हामी आएका छौँ। आज हामी यति भिडभाड छौँ कि बिचरा बच्चा पनि हुनुहुन्छ, अनि सानो सानो बच्चा, नानी बाबु, महिला, बुढी आमा श्रद्धाको साथ आउनु भएको छ भने यहाँनिर ज्यान जोगाउन निकै गाह्रो छ। ओके, बुढापाकाले भन्नुपर्ने हुन्थ्यो भुलमुला ज्यान जोगाउनु, साँच्चै नै त्यो अवस्था आएको छ। सायद 5 वर्षमा लाग्ने भएको होला। साह्रै नै भिड देख्न पाइयो। अन्त्यमा सनातन धर्मको जय। निकै नै सकसका ल हामी सकसका बिचमा हामी आइसकेका छौँ मकवानपुर गढीमाई। जो गढीमाईको मन्दिरमा परेवाहरू टन्नै यहाँ बलि मात्र होइन, परेवा उडाइने पनि गर्दो रहेछ अहिले। त्यो एकदमै राम्रो कुरा हो। अनि अत्याधिक अत्याधिक हुन्छ सनातन धर्म अवलम्बीहरू धेरै नै हुनुहुन्छ, धेरै खुसीको कुरा हो यो। ल ओके, निकै नै राम्रो प्रहरीहरूबाट सेवा सुविधा पाइरहेको हामी देख्न सक्छौँ। गढीमाई मन्दिरको छेउछाउमा भक्तजनहरू निकै नै साह्रै। आहा ल ए नघोच। ए अब हामी फर्केको क्रममा एकदमै भिड अनि खुसीको खबर म हराएँ। ए ओइ माफ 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 लात लगाएँ यार, म हराएँ। ए मलाई कसरी खोज्यो, म हराएँ।
500 रुपया लेके गेली भने 500 रुपया खत्म हो गेल बा। एको रुपया ना बचल।
गढीमाई मेलामा आउने सवारीहरू देखाउन गइरहेछु। जहाँ गयो त्यस्तै भाषा निस्किहाल्दो रहेछ क्या सवारी।
देखिए हिनकर देखिए ऐ अच्छा काट होना चाहिए। गोल छोड़ा पर दे छोड़ा। गोल।
जहाँ तहीँ काटमार गढीमाईको मन्दिरदेखि सुरुवाती घडीसम्म काटमार हेर्न सक्नुहुन्छ। यो भिडियोले अहिले भोइल मलाई युट्युबले हान्छ, यो हाल्नु न हतियार देखाउनु न फेरि। ल हजारौँको सङ्ख्यामा भक्तजनहरू हुनुहुन्छ नि, हजारौँको सङ्ख्यामा बलि पनि चढाइन्छ, पञ्चबलि चढाइन्छ गढीमाई। आए इसको बकरे को काटने के लिए हाँ बहुत बहुत ज़्यादा। और ये रुख क्या है यार, बहुत निर्मला पंत का भी इस जगह से में हत्या हुआ था, देख सकते हैं। हाँ देखिए, ओ इधर क्या हो रहा है, छुपा छुपी लुका छुपी हो रहा है, हथियारधारी।
अब यहाँ देख्न सक्छौँ हामी हाम्रो बाइक पुरै लडेको अवस्थामा छ। लौ न नम्बर प्लेट खोइ, ल हेर्नुहोस्, त्यही भएर एकदमै होस पुऱ्याउनुपर्छ बाइकहरू राख्ने बेलामा। हेर्नु नम्बर प्लेट छैन। आपने खरीद लिया है, देखो गड्डी खरीद लिया आपने, अब इधर ही बिजनेस करके बैठेंगे इधर।